नेपालमा महँगी यही पाराले बढ्दै जाने हो र सो महँगीलाई रोक्न सरकार यसरी नै असफल बन्दै जाने हो भने अबको केही वर्षपछि गरिब, किसान, विद्यार्थी र सर्वसाधारणले यो देशमा दिनभरि काम गरेर दुई छाक खान पनि धौधौ पर्ने अवस्था आउने पक्का देखिन्छ। यो पछिल्लो एक महिनामा बजारमा कतिपय सामानको भाउ 400 गुणासम्मले बढेको पाइएको छ। 400 गुणा भनेको बुझ्नुभयो, यो भनेको एक महिना पहिलासम्म 100 रुपियाँमा पाउने सामान अहिले 500 रुपियाँ पर्ने भएको छ। हामी यस्ता समाचार र भिडियोहरू बजारमा बिचौलियाले आफू मोटाउनको लागि साह्रै महँगी बढाएको छ सरकार, यसलाई बेलैमा नियमन गरेर नागरिकलाई राहत देऊ है भनेर झकझकाउनको लागि बनाउँछौँ। तर जिन्दगीमा बजार गएर 1 किलो टमाटर नकिनेकाहरू, जिन्दगीमा ग्यास लिन सिलिन्डर बोकेर डिपो नपुगेकाहरू, अझ प्राय जस्तो अहिले नेपाली बजारमा महँगी कहाँ पुगेको छ भन्ने केही अत्तो पत्तो नभएका अर्थात् विदेशमा रहेका तमाम साथीहरूले उल्टै हामीलाई कमेन्टमा गाली गर्नुहुन्छ। ए साथी हो, तपाईँलाई मन परोस् या नपरोस्, बजारमा महँगी बढेको छ त छ, ग्यास नपाएर नागरिकहरू हैरानीमा परेका छन् त छ, सर्भर नचलेर सरकारी सेवाहरू ठप्प भएको छ त छ, जे सत्य हो त्यो सत्य नै हो। खैर धेरै कुरा नगरी अब हेरौँ पछिल्लो एक महिनामा तरकारीमा मात्रै कति भाउ बढेको रहेछ त भन्ने। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका अनुसार पछिल्लो एक महिनामा सबैभन्दा धेरै हरियो डल्लो फर्सीको मूल्य 400% वृद्धि भएको छ। असार 20 सम्ममा प्रति केजी 11 रुपियाँमा पाइने हरियो डल्लो फर्सी साउन 21 अर्थात् आज 55 रुपियाँ पुगेको छ, अर्थात् एक महिनामै प्रति केजी 44 रुपियाँको मूल्य वृद्धि भएको छ। यस्तै बुलेट हरियो खुर्सानीको मूल्य 327% वृद्धि भएको छ। एक महिना अघि प्रति केजी 22 रुपियाँ 50 पैसामा पाइने यो खुर्सानी अहिले 96 रुपियाँ पुगेको छ, अर्थात् प्रति केजी 73 रुपियाँ 50 पैसाले मूल्य वृद्धि भएको छ। यस्तै पालुङ्गो सागको मूल्य 324% वृद्धि भएको छ। एक महिना अघि प्रति केजी 55 रुपियाँमा पाइने पालुङ्गो अहिले 233 रुपियाँ 33 पैसा पुगेको छ, अर्थात् प्रति केजी 178 रुपियाँ 33 पैसा यो पछिल्लो एक महिनाभित्रमा बढेको छ। यस्तै रायोको सागको मूल्य 281% वृद्धि भएको छ। असार 20मा प्रति केजी 35 रुपियाँ रहेको रायोको साग अहिले 133 रुपियाँ 33 पैसा पुगेको छ, अर्थात् प्रति केजी 98 रुपियाँ 33 पैसाले मूल्य वृद्धि भएको छ। यस्तै लामो हरियो खुर्सानीको मूल्य 220% वृद्धि भएको छ। एक महिना अघि प्रति केजी 30 रुपियाँमा पाइने यो खुर्सानी अहिले 96 रुपियाँ पुगेको छ, अर्थात् प्रति केजी 66 रुपियाँले मूल्य वृद्धि भएको छ। यस्तै लाम्चो भन्टाको मूल्य 216% वृद्धि भएको छ। असार 20 गतेसम्म प्रति केजी 14 रुपियाँ 25 पैसा रहेको लाम्चो भन्टा अहिले 45 रुपियाँ पुगेको छ, अर्थात् प्रति केजी 30 रुपियाँ 75 पैसाले मूल्य वृद्धि भएको छ। यस्तै मकै बोडीको मूल्य 208% वृद्धि भएको छ। असार 20मा प्रति केजी 30 रुपियाँ 83 पैसा रहेको मकै बोडी अहिले 95 रुपियाँ पुगेको छ, अर्थात् प्रति केजी 64 रुपियाँ 17 पैसाले मूल्य वृद्धि भएको छ। यस्तै ब्रोकाउलीको मूल्य 191% वृद्धि भएको छ। एक महिना अघि प्रति केजी 43 रुपियाँमा पाइने ब्रोकाउली अहिले 125 रुपियाँ पुगेको छ, अर्थात् प्रति केजी पछिल्लो एक महिनामा 82 रुपियाँले मूल्य वृद्धि भएको छ। यस्तै स्थानीय काउलीको मूल्य 126% वृद्धि भएको छ। असार 20मा प्रति केजी 38 रुपियाँ रहेको स्थानीय काउली अहिले 86 रुपियाँ पुगेको छ, अर्थात् प्रति केजी 48 रुपियाँले मूल्य वृद्धि भएको छ। यस्तै तोरीको सागको मूल्य 122% वृद्धि भएको छ। एक महिना अघिसम्म प्रति केजी 45 रुपियाँ रहेको तोरीको साग अहिले 100 रुपियाँ पुगेको छ, अर्थात् प्रति केजी 55 रुपियाँले एक महिनाभित्रमा मूल्य वृद्धि भएको छ। यस्तै टाटे सिमीको मूल्य 111% वृद्धि भएको छ। असार 20मा प्रति केजी 45 रुपियाँ रहेको टाटे सिमी अहिले 95 रुपियाँ पुगेको छ, अर्थात् एक किलोमा 50 रुपियाँले मूल्य वृद्धि भएको छ। यस्तै तने बोडीको मूल्य 104% वृद्धि भएको छ। एक महिना अघि प्रति केजी 27 रुपियाँ रहेको तने बोडी अहिले 55 रुपियाँ पुगेको छ, अर्थात् एक किलोमा 28 रुपियाँले एक महिनाभित्रै मूल्य बढेको छ। यी त केही उदाहरण मात्रै हुन्। हाल बजारमा हरेक तरकारीको मूल्य अचम्म तरिकाले वृद्धि भएको छ। अब समस्या कहाँनिर छ भने दैनिक उपभोग गर्ने तपाईँ हामीले यति धेरै महँगीमा तरकारीदेखि अन्य सामग्रीहरू किन्दै गर्दाखेरि वास्तविक किसानले भने त्यो बढेको पैसा पाइरहेको छैन। यदि हामीले बजारमा सामान किन्दा तिर्ने यो रकम साँच्चै वास्तविक किसानसम्म पुगेको भए हामीले चित्त बुझाउने ठाउँ हुन्थ्यो, तर यो पैसाको 50% भन्दा बढी चाहिँ बिचौलियाले यानि कि किसानको खेतबाट बजारसम्म ल्याउनेको गोजीमा गइरहेको छ। अब आज हामीले केवल तरकारीको मात्रै कुरा गरेको, सोच्नुहोस् त बाँकी खानेकुरादेखि लाउने कुरासम्मको महँगीलाई जोड्ने हो भने दिनभरि काम गरेर बेलुका छाक टार्ने सर्वसाधारणको हालत के होला? त्यसैले सरकार कानमा तेल हालेर नबस, बेलैमा यसलाई अनुगमन गर र नागरिकलाई राहत देऊ। यो सबै हुनुको कारण भनेको सरकारको अनुगमन चाहिँ एकदमै राम्रो नहुनु, यानि कि अनुगमन गर्न नसक्नु, फितलो अनुगमन र सरकारले चाहिँ सहीसँगले नियमन गर्न नसक्नु नै कारण हो। त्यस कारणले गर्दाखेरि हामी फेरि पनि भन्न चाहन्छौँ, यो तरिकाले अहिले तरकारीको मात्र यहाँ कुरा होइन, चाहे त्यो पेट्रोलको कुरा होस्, चाहे हरेक कुरामा, एनी इच एभ्री वान, हरेक कुरामा चाहिँ यति धेरै महँगी बढेको छ, कुरा नगरौँ। तपाईँलाई विश्वास लागेन, नलागेदेखि एकचोटि घरमा भएको आफ्नो आमा बुवा, दाजुभाइ या साथीहरूलाई फोन गरेर सोध्नुहोस् त, अनि बल्ल तपाईँको आँखा खुल्नेछ।